साथीहरू, तपाईहरुले जुन स्क्रिनमा प्रिभ्यू फोटोहरू देख्दै हुनुहुन्छ, यस्तो टाइपको लोफी डक्स फिल्टरवाला फोटो चाहिँ अहिले एकदम नै ट्रेन्डिङमा रहेको छ र तपाईहरुले पनि आफ्नो फोटो युज गरेर यस्तो टाइपको लोफी डक्स फिल्टर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यसको लागि साथीहरू धेरैवटा प्रोसेस छ। तपाईहरुलाई म सबभन्दा सजिलो र बेस्ट दुईवटा प्रोसेस सिकाउन गइरहेको छु। सबभन्दा फर्स्ट प्रोसेस एकदम इजी भनेको तपाईहरु आफ्नो इन्स्टाग्राम एकाउन्टमा आउनुहोला। इन्स्टाग्राम तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि त्यसपछि साथीहरू तपाईहरुले यहाँनिर स्टोरीमा जानुपर्ने हुन्छ। ओके, स्टोरीमा जानुहोला। स्टोरीमा गइसकेपछि तपाईहरुले यहाँनिर फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ छेउमा फोटो रहेको छ, तपाईहरुले कुनै एउटा फोटो स्याम्पल सेलेक्ट गरिदिनु होला। फोटो स्याम्पल सेलेक्ट गरिसकेपछि अब यहाँनिर जुन रिस्टाइल भन्ने यो एउटा अप्सन रहेको छ म्युजिकको तल, यो अप्सन तपाईहरुकोमा आउनुपर्ने हुन्छ। यो अप्सन तपाईहरुकोमा यदि आएन भने साथीहरू तपाईहरुले इन्स्टाग्राम एपलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईहरुले यो अप्सन पाउन सक्नुहुन्छ। यो अप्सन आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ लोफी डक्स भन्ने अहिले एकदमै ट्रेन्डिङमा रहेको छ साथीहरू। यो इफेक्ट चाहिँ यहाँनिर आइसकेको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। प्रोसेसिङ भइसकेपछि एकदम नै पर्फेक्ट 4K aesthetic क्वालिटीको फोटो चाहिँ हाम्रो रेडी भइसकेको छ। रेडी भइसकेपछि तपाईँले यहाँबाट सिम्पली फिनिसमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर एरोमा क्लिक गरेर सेभबाट यहाँनिर तपाईँहरूले फोटोलाई फोनमा सेभ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो प्रोसेसमा समस्या छ भने एकदम सजिलो अर्को एउटा नेक्स्ट प्रोसेस रहेको छ, जुन चाहिँ रहेको छ साथीहरू च्याट जिपिटीबाट। तपाईँहरूले अलरेडी च्याट जिपिटी इन्स्टल गर्नुभएको होला, मेरो भिडियो अगाडिदेखि हेर्दै आउनुभएको छ भने च्याट जिपिटी तपाईँहरूलाई ओपन गर्नुहोला। च्याट जिपिटी तपाईँहरूले ओपन गरिसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला र यहाँनिर फोटोजमा गएर तपाईँहरूले कुनै एउटा फोटो सेलेक्ट गर्नुहोला। मैले भर्खरै सेलेक्ट गरेको फोटो फेरि सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। प्रोम्प्ट के रहेको छ भन्दाखेरि साथीहरू मैले तपाईँलाई यहाँनिर नोटमा देखाउनु गइरहेको छु। प्रोम्प्ट चाहिँ साथीहरू तपाईँहरूले यस्तो टाइपको लेख्नुपर्ने हुन्छ। यो प्रोम्प्ट कहाँबाट लेख्ने भन्दाखेरि तपाईँहरूले यसलाई नै स्क्रिनसट गरेर तपाईँहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ वा तपाईँहरूले यो प्रोम्प्ट टेलिग्राम च्यानलमा पाउन सक्नुहुन्छ। टेलिग्राम च्यानल चाहिँ अवश्य पनि जोइन गर्नुहोला, त्यसको लिङ्क चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। यो प्रोम्प्ट तपाईँहरूले कपी गर्नुहोला। सिम्पली कपी गरिसकेपछि फेरि तपाईँहरू यहाँनिर च्याट जिपिटीमा आउनुहोला र यहाँनिर तपाईँहरूले प्रोम्प्टलाई गएर पेस्ट गर्नुहोला। ओके, मैले यहाँनिर पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि तपाईँहरूले सिम्पली यसलाई प्रोसेसिङमा राखिदिनु होला। यसको प्रोसेस थुप्रै छ साथीहरू, मैले तपाईँहरूलाई एकदम इजी र साथीहरू एकदम राम्रो क्वालिटी फोटो बन्ने तरिका तपाईँहरूलाई मैले सिकाइरहेको छु। ओके साथीहरू, हेर्न सक्नुहुन्छ अघिको जस्तै र त्योभन्दा पनि एकदम हाई क्वालिटीको फोटो हाम्रो यहाँनिर च्याट जिपिटीले दिइसकेको छ। यसलाई पनि तपाईँहरूले सिम्पली यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, मैले यहाँनिर सेभ गरिदिन्छु र तपाईँहरूले पनि यस्तै टाइपको ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो फोटो तपाईँहरूले अवश्य पनि बनाएर #NewTechSupport चाहिँ युज गर्नुहोला, किनभने यो ट्रेन्ड चाहिँ एकदम नै ट्रेन्डिङ भाइरल भएको छ र तपाईँहरूले इन्स्टाग्राम मात्रै नभएर सोसियल मिडिया अरू प्लेटफर्म टिकटक र फेसबुक जस्तो प्लेटफर्ममा पनि यो फोटो ट्रेन्डमा रहेको छ। तपाईँहरूले पनि छिटोभन्दा छिटो यो फोटो बनाउनु होला र पोस्ट गर्नुहोला ताकि तपाईँहरूको फोटो एकदम भाइरल हुनेछ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो यस्तै टाइपको ट्रेन्डिङ लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई।